मन्त्रालयको तर्फबाट व्यक्तिगत रूपमा पनि हामी चाहिँ यस्ता चिजहरूलाई उत्साहित गर्न चाहिँ हाम्रो नीति पनि छ र हामी गरेका पनि छौँ। अर्को कुरो अझै पनि बजार, नेपाली वस्तुहरूको बजारको जुन कुराहरू छ, हामी त्यहाँ प्रत्येकलाई सोध्यौँ कि बाहिर कतिको चाहिँ निर्यात गर्नुभएको छ, उहाँहरूसँग सोध्यौँ। कतिपय चाहिँ हामी यहीँ बेचिरहेका छौँ, कति बाहिर पनि मतलब लगेका छौँ। र अझै हाम्रो मन्त्रालयबाट पनि मतलब हाम्रा ब्रान्ड, नेपाली ब्रान्डहरू चाहिँ बाहिर लानलाई चाहिँ मन्त्रालयबाट के मद्दत गर्न सकिन्छ, हाम्रा वस्तुहरूलाई चाहिँ मेलामा पुर्याउन, जुन बाहिरका मेलाहरू छन् त्यसमा पुर्याउनलाई चाहिँ के सहजीकरण हामी गर्न सक्छौँ, त्यो हामी गरिराखेका पनि छौँ र अझै मतलब आवश्यकता अनुसार गर्दै जाने कुरा छ। त्यसैले चाहिँ मूल कुरो त के भने आफ्नो उत्पादनमा जोड गर्ने हो कि मतलब। र जुन युवाहरूले पनि मतलब अहिले भने यहाँ त सबै युवै युवै देखियो कि मतलब स्टलमा पनि युवा, उहाँहरू लिडर पनि युवा, पत्रकारहरू सबै युवै हुनुहुन्छ जस्तो। त्यसले गर्दाखेरि युवाहरूको मतलब हामी नेपालीहरूले के बुझ्नुपर्ने हो भने सरकारले सहजीकरण गर्ने हो, सरकारले चाहिँ नियमन गर्ने हो, व्यवस्थित बाटो देखाउने हो, गर्न चाहिँ हामी नै गर्नुपर्छ, मतलब सबै नेपालीले गर्ने हो कि मतलब। र अहिलेसम्म जति पनि उद्योग धन्दाहरू भएका छन्, सरकारको सहजीकरण, सरकारको हो र आफै लागेर मतलब विभिन्न ठक्कर सक्कर खाएर पनि मतलब उद्योगहरू स्थापित भएका छन्। तर विगतमा के थियो भने गर्न सकिँदैन कि भन्ने थियो होइन, तर अहिलेको युवाहरू विश्व बुझ्यो कि मतलब, किनभने विश्व भनेको आजकल चाहिँ एउटा चिप्समा हुन्छ कि मतलब, पहिले चाहिँ किताबै खोज्न गाह्रो, बुझ्नै गाह्रो, अहिले चाहिँ हात हातमा विश्व छन् कि मतलब मुठीमै विश्व छन्। जुन बेला पनि विश्व चाहिँ बुझ्न सक्ने क्षमता हुने साथीहरूले बुझ्न सक्नुहुन्छ, त्यसका नेगेटिभ पक्ष के हो, पोजिटिभ पक्ष के हो, कुन मान्छे कसरी राइज गरे होइन, त्यो पनि मतलब चिजहरू भनौँ न हाम्रो हातमै छ अहिले, मतलब त्यो यो टेक्नोलोजीको विकासले त्यो गर्छ। त्यसैले चाहिँ मैले के देखिरहेको छु भने नेपालमा चाहिँ यो शुभ सङ्केतहरू छन् कि मतलब राम्रो सङ्केतहरू छन् कि युवाहरू चाहिँ आफ्नो खुट्टामा उभिन खोज्ने, आफै केही गरेर देखाउन खोज्ने। उहाँहरू गरेको त हामी त मात्रै हेर्न न आएका हौँ होइन, हामी प्रोत्साहन गर्न आएका हौँ, मतलब उहाँहरूको हिम्मत बढाउन आएको, तर उहाँहरू आफै गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि यो चिजलाई निरन्तरता दिने र सरकारको पक्षबाट पनि हामी के के गर्न सक्छौँ यसमा, त्यतातिर पनि हामी छलफल उहाँहरूलाई मन्त्रालयमा बोलाएर पनि हामी छलफल गर्छौँ।